महिना भइसक्यो बनाएको छैन।
बाटोले गर्दाखेरि यता विद्यार्थी आवतजावत पनि धेरै गाह्रो हुन्छ। अनि
शास्ति त शास्ति छ, यो धुलो धोका दुनियाँ भन्छ मेन।
कञ्चनपुरको बेदकोट नगरपालिका 7 सुडा चोक नजिकको भत्किएको कल्भर्ट मङ्सिरको दोस्रो साताबाटै ठेक्का सम्झौतामा गएर निर्माणको थालिने हुने भएको छ। असारको तेस्रो साताको अविरल वर्षातले उक्त कल्भर्ट भत्काएको थियो। कल्भर्ट भत्काएको 5 महिना बढी पुगे पनि यसको निर्माण भने अहिलेसम्म थालनी हुन सकेको छैन। अहिले कल्भर्टको दक्षिणतर्फ होमपाइप हालेरै सवारी साधनहरूको आवजावतको लागि डाइभर्सनको व्यवस्था मिलाए पनि सवारी साधन आउँदा धुलाम्मै भएर स्थानीय व्यापारीहरू, विद्यालय जाने विद्यार्थी सम्पूर्णलाई शास्ति भएको छ। सडक डिभिजन कार्यालय महेन्द्रनगरले कल्भर्ट निर्माणको लागि कार्तिक 23 गते आर्थिक प्रस्ताव खोलिएको जानकारी दिएको छ। सडक डिभिजन महेन्द्रनगरका इन्जिनियर हरिश जोशीले कार्यालयले आर्थिक प्रस्तावको मूल्याङ्कनको चरणमा रहेको अब मङ्सिरको तेस्रो सातासम्मै ठेक्का प्रक्रियामा गई कल्भर्ट निर्माणको थालनी हुने बताउनु भएको छ।
अहिले अब कल्भर्ट भत्किसकेपछि चाहिँ हामीले अब त्यसको आवश्यक नयाँ निर्माणको लागि प्रक्रिया सुरुवात गऱ्यौँ होइन। यसमा हामीले अब अहिलेलाई अस्थायी रूपमा डाइभर्जन बनाएर राखेका छौँ। त्यसको निर्माणको लागि चाहिँ अब हामीले असोज 6 गते टेन्डर नोटिस निकालेर हामीले कार्तिक 6 गते त्यसको टेक्निकल ओपनिङ गरेर त्यसलाई कार्तिक 14मा आशयको सूचना जारी गरेर अस्ति 23 गते चाहिँ हामीले आर्थिक प्रस्ताव खोलेका छौँ। त्यो आर्थिक प्रस्ताव खोलेर अहिले त्यो आर्थिक प्रस्तावको मूल्याङ्कन चरणमा भएकोले अब लगभग 15-20 दिनभित्रमा ठेक्का सम्झौता भएर हामीले चाहिँ त्यसपछि लगत्तै चाहिँ त्यसको निर्माणको प्रक्रिया अगाडि बढ्छ। कन्ट्र्याक्टरसँग ठेक्का सम्झौता भएपछि त्यसपछि चाहिँ निर्माण प्रक्रिया कार्यादेश सुरु, कार्यालयको तर्फबाट कार्यादेश दिइन्छ अनि निर्माण प्रक्रिया अगाडि बढ्छ। हामीले यो 2-3 महिनाको अवधिमा चाहिँ त्यसको त्यो एउटा कन्सल्टिङ डिजाइन कस्तो प्रकारको बनाउने के बनाउने भनेर त्यो डिजाइन प्रक्रिया गऱ्यौँ असार साउन र भदौमा। त्यसपछि असोजमा आएर मात्रै हामीले त्यो टेन्डर नोटिस निकाल्यौँ। त्यसको लागि हामीले डबल सेल बक्स कल्भर्ट बनाउने भनेर कन्सल्टेन्टले चाहिँ त्यो प्रस्ताव गरेपछि सोही बमोजिम चाहिँ त्यो कन्सल्टेन्टबाट त्यो आइसकेपछि हामीले पनि चेक जाँच गर्दाखेरि कार्यालयको तर्फबाट त्यसलाई चेक जाँच गर्दाखेरि डबल सेल बक्स कल्भर्ट नै उपयुक्त हुन्छ भन्ने चाहिँ निष्कर्षमा पुगेपछि त्यो डेढ दुई महिना अवधि त्यसरी व्यतीत भयो। त्यसपछि असोजमा लगत्तै हामीले त्यसलाई तत्कालै टेन्डर नोटिस निकाल्यौँ। असोजबाट आजका दिनसम्म आइराख्दाखेरि यो अवधि चाहिँ यो कागजी प्रक्रिया खरिद प्रक्रियामा चाहिँ हामीले यो भइरहेछ। अब लगत्तै सम्झौता भएर काम अगाडि बढ्छ।
मेरो नाम बागेश भट्ट, म यहाँ 9 नम्बरबाट बस्छु। शास्ति त शास्ति छ, यो धुलो धोका दुनियाँ भन्छ अब मेन बाटो छ, खास मेन सडक भएको हुनाले त्यो तुरन्तै हुनुपर्ने हो, अहिलेसम्म भएको छैन। दुर्घटना पनि भइसक्यो यहाँ।
यहाँ दुर्घटना पनि भयो, के भन्नुहुन्छ त्यो?
अब भयो हजुर, अब दुर्घटना नहुनु पर्ने हो, यो अब लापरवाहीको हिसाबले भयो भने अहिलेसम्म बनिएको छैन, बन्नुपर्ने हो। मेन सडक हो, मेन रोड जस्तो ठाउँमा त अब लापरवाही हेर्न चाहन्छ। उहाँहरूले बनाइदिनु पर्ने हो, अहिलेसम्म बनिएको छैन। के अब कहाँ ल्याएको छ त्यो हामीलाई पनि थाहा छैन।
मेरो नाम चाहिँ पारस चुनारा, म यहाँ चथरी दैजी चथरी बस्छु। हाम्रो यो चाहिँ बाटोले गर्दाखेरि यता विद्यार्थी आवतजावत पनि धेरै गाह्रो हुन्छ। अनि यता दुर्घटना पनि भएको थियो अस्ति नै, त्यसले गर्दा अब भयो, अब के भन्नु, धुवाले गर्दाखेरि प्रदूषण पनि हुन्छ, विभिन्न कुराहरूले सताउने गर्छ। अब छिटै बनाइदियो भने राम्रो हुन्थ्यो होला सबैलाई आवतजावत गर्न। सो त्यति नै भन्न चाहन्छु म।
धेरै दुःख छ, हामीलाई हिँडेर आउनुपर्छ, एकदम दुःख छ। झन् गाडीहरू मान्दै मान्दैन, साइकल हामीलाई कहिले ठोकिदियो भने। धेरै समस्या छ, 6-6 महिना भइसक्यो बनाएको छैन। फेरि अब यहाँ एक्सिडेन्ट हुने पनि छ, एकजनाको एक्सिडेन्ट पनि भयो हाम्रो स्टुडेन्टको, फेरि त्यही भएर अब बनाइदिए हुन्थ्यो छिटो। यत्रो महिना भइसक्यो बनाइसकेको छैन, छिटो बनाइदिए हुन्थ्यो।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।